नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई बट्टामा राख्ने गुन्द्रुकको अचार कसरी बनाउने भनेर देखाउँदैछु। यो अचार बनाउन एकदमै सजिलो छ र यसरी बनाउँदा एकदमै मिठो पनि हुन्छ। यदि हजुरहरूले ट्राई गर्नुभएको छैन भने यसरी बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। र पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। र हामीलाई बनाउनको लागि चाहिँ सुरुमा गुन्द्रुक चाहिन्छ। यो चाहिँ मैले मुलाको गुन्द्रुक लिएको हो। अनि मैले चाहिँ यहाँ चाहिँ यसरी चाहिने सबै सामानहरू लिएँ। यो गुन्द्रुक चाहिँ एकदमै अमिलो छ। अब हजुरको गुन्द्रुक कतिको अमिलो छ त्यसै अनुसार गर्नुहोला। यो चाहिँ भुटेको सोम्प भयो, यो चाहिँ भुटेको जिरा, अनि यो चाहिँ तिमुर हो, अनि यो चाहिँ भुटेको यता धनियाँ देखाउनु पर्ने धनियाँ, अनि यता रातो खुर्सानीको धुलो, अनि यो चाहिँ सुकेको खुर्सानी, अनि यो भुटेको तोरी। यति सबै सामग्रीहरूलाई चाहिँ मैले पहिले नै भुटेर राखेको छु। अनि यो चाहिँ जिराको धुलो, अनि यता बेसार, अनि यो चाहिँ भयो अदुवा, अनि यो नुन। यसमा हजुरहरूले लसुन पनि राख्न सक्नुहुन्छ। मेरो घरमा चाहिँ लसुन खासै नचल्ने भएर मैले चाहिँ अदुवा मात्रै राखेको छु। अनि यसरी चाहिँ गुन्द्रुकलाई चाहिँ मैले मजाले थोरै थोरै गराएर भुट्छु। सानो ग्यास गराएर भुट्नु होला, एकदमै धेरै भुट्नु पनि पर्दैन। यत्तिको भुटिसकेपछि चाहिँ यो रेडी हुन्छ। बाँकी सबै गुन्द्रुकहरूलाई भुटेर मैले यहाँ यसरी निकालिसकेँ। यसरी भुटिसकेपछि चाहिँ यो अलिक झुरुम झुरुम भयो। अनि अब यसलाई एकछिन सेलाएर अनि हामी चाहिँ यसलाई पिस्छौँ। यसलाई चाहिँ मैले पिस्न सुरु गरेँ। मैले एकदम मसिनो पनि बनाएको छैन, ठिक्कको मसिनो बनाएर पिसेको छु। यत्तिको बनाए पनि हुन्छ है, हेर्नुहोला। यत्तिको गुन्द्रुक भइसकेपछि चाहिँ मैले अघि भुटेर पिसेर राखेको सबै मसलाहरूलाई चाहिँ यहाँ राखेँ। मसला चाहिँ अलिक बढी भएर मैले अलिकति चाहिँ निकालेँ। अनि यसमा चाहिँ मैले नुन पनि राखिदिएँ, अनि पिसेको जिरा पनि राखेँ, जिराको धुलो पनि राखेँ। अनि यसलाई चाहिँ मैले सबै कुराहरू एकै ठाउँ भन्दा यसरी मोलेर चाहिँ सबैतिर मसला लाग्छ भनेर पहिले नै यसलाई रेडी पारेर मोल्दैछु। यति गरिसकेपछि चाहिँ मैले यहाँ तेल राखेको छु। तेल चाहिँ तोरीको लियो भने एकदमै मिठो बास्ना आउँछ। अनि यसमा चाहिँ तेल तातिसकेपछि मैले माथिबाट चाहिँ अदुवा पुऱ्याइदिएको छु। अदुवालाई चाहिँ अलिकति ब्राउन हुने गरी पुऱ्याउनुपर्छ। यो चाहिँ एकदमै अप्सनल हो, यसमा केही नराख्दा पनि हुन्छ। यसमाथिबाट हजुरहरूले लसुन पनि पुऱ्याउन सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। अदुवा लसुन नराख्दा पनि यो यत्तिकै पनि मिठो नै हुन्छ गुन्द्रुकको अचार। यत्तिको पुरिसकेपछि चाहिँ अब हामीले यसमाथिबाट चाहिँ ग्यास बन्द गरेर चाहिँ बेसार राख्ने। अनि बेसार राखिसकेर अनि हामीले चाहिँ यसलाई गुन्द्रुकमाथि लगेर छोड्ने। माथिबाट तेल राखिसकेपछि सेलाइसकेपछि मात्रै यसलाई राम्रोसँग मोल्नु होला। अनि यसलाई चाहिँ जति टाइम दिएर मोल्यो त्यति नै मजाले मसला लाग्छ। अनि यसलाई चाहिँ राख्दाखेरि चाहिँ स्टोर गर्दा यसलाई चाहिँ सिसाको भाँडामा राख्नु होला सकेसम्म। यसले चाहिँ लङ टाइमसम्म टिकाउँछ। यसमा चाहिँ कागतीहरू यताउता चाहिँ राख्नु पर्दैन, किनभने गुन्द्रुक यत्तिकै पनि अमिलो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नभुल्नुहोला। र हजुरहरूले पनि यस्तै गरेर घरमा ट्राई गरेर खानुहोला। हस् त, बाई, लभ you all.